म मृत्यु कुल्चिएर जिउँदै आएको मानिस हुँ, मलाई आगो देखाएर नतर्साऊ। म मृत्यु कुल्चिएर जिउँदै आएको मानिस हुँ, मलाई आगो देखाएर नतर्साऊ। आगोका लप्काहरू मैले बाटोमा धेरै निलिसकेको छु। कहिलेकाहीँ तिमी भन्छौ यमराजको कथा, कहाँको को यमराज थियो त्यो तिम्रो? मैले धरतीका यमराजहरू धेरैलाई हराएर खेदाएर आइसकेको छु। मैले धर्म र संस्कृतिका नाममा मानिसलाई विभेद गर्ने यमराजहरू, राज्यको स्रोत आफ्नो पेवा ठान्ने यमराजहरू, देशको सीमा बेचेर नसाले मातेका यमराजहरू, नारी रूप र यौवनमाथि खेलबाड गर्ने यमराजहरू, निमुखरा कमजोरलाई हेप्ने र थेच्ने यमराजहरू, सबै सबै प्रकारका हिंसक यमराजहरू, जाति रूप र रङ्गमा विभेद खोज्ने यमराजहरू, खान नपाउनेलाई कहिल्यै खान नदिने, अरूको सारा आहारा खोसेर खाने यमराजहरू, अंश अंशमा आफ्नो हित रक्षा गर्न मानिसलाई बचेरा पोले झैँ पोल्ने आतताईहरू, महिला पुरुष बीचको भेद ओकल्ने कायरहरू, हिमाल पहाड र तराईलाई चिरेर दाउरा बाल्नेहरू, सबै सबै यमराजहरूलाई आज थुनेर आएको छु आफ्नै सङ्कल्पको बन्दीशालामा।
जिउन खोजे जीवनमा मैले आफ्नो पाराले सधैँ, स्वार्थ बाज्दा छोडी जान्छन् साथीभाइ आफन्त सबै।
हो अब डर नदेखाऊ तिमी मलाई, हो अब डर नदेखाऊ मलाई तिमी, सक्छौ भने सुधार आफूलाई समयमै। सभ्यताको किरण झुल्किसक् तिम्रो जीवनमा, तिम्रा मध्ये विभिन्न कुराहरूको काम छैन।
कविता, उपन्यास, संस्मरण विधामा कलम चलाउने साहित्यकार महेशराज खरेलको जन्म बुबा मार्कण्डे खरेल र आमा अयुदा खरेलका सुपुत्रका रूपमा 2016 सालमा ताप्लेजुङ सिनाममा भएको हो।
अब मेरा दिव्य सुन्दर सङ्कल्पले देशमा छाएको कालो पर्दा टाल्न कहिले नजोडिने गरी, कहिले नओडिने गरी धरतीको दुश्मन गर्दैछु म।
स्कुले जीवनदेखि नै साहित्यमा रुचि राख्ने खरेलले नेपालीमा स्नातकोत्तरसम्मको अध्ययन गरेका छन्।
हरेक कर्मको हिसाब किताबको एक एक दिन निहाल्दैछु म। हिज तिमी छोपिन्न लुकाएर दुष्कर्मको निशान, रोकिन्न केही गरे पनि मेरो अभियान।
राष्ट्रिय वाणिज्य बैंकमा 29 वर्षसम्म निरन्तर कार्य गरेर मुख्य प्रबन्धकको पदबाट निवृत्त भएका खरेल समाज विकासका बहुआयामिक पाटाहरूमा सक्रिय रहेको पाइन्छ।
नतर्साऊ मलाई नाङ्लो ठटाएर हात तर्साए झैँ, नतर्साऊ मलाई नाङ्लो ठटाएर हात तर्साए झैँ। म हरेक दमनका प्रकार छोडेर आएको मानिस म हरेक निषेधका पार छोडेर आएको प्राणी हुँ।
खरेलले आफ्नो सृजनामा वैचारिक स्पष्टताका साथ सामाजिक रूपान्तरणका पक्षमा वकालत गर्ने, सामाजिक विकृति र विसङ्गतिप्रति शालीन तर कठोर वैचारिकता सम्प्रेषण गर्दै परिवर्तन चाहने, सरलताको माध्यमबाट गहन भाव व्यक्त गर्ने सर्जक हुन्।
म हरेक दमनका प्रकार छोडेर आएको मानिस हुँ। म हरेक निषेधका प्रकार छोडेर आएको म मृत्यु कुल्चिएर जिउँदै आएको मानिस हुँ, मलाई आगो देखाएर नतर्साऊ। म मृत्यु कुल्चिएर जिउँदै आएको मानिस हुँ, मलाई आगो देखाएर नतर्साऊ।
उनका सिर्जनामा एकाग्रता, यथार्थपरक शैली, सरल र समायोजित भाषा, पहाडे जीवन संस्कृतिमा भिजेका सुगन्धले उनका कृतिहरू पढौँ पढौँ लाग्ने खालका हुन्छ।
आगोका लप्काहरू मैले बाटोमा धेरै निलिसकेको छु। कहिलेकाहीँ तिमी भन्छौ यमराजको कथा, कहाँको को यमराज थियो मैले धरतीका यमराजहरू धेरैलाई हराएर खेदाएर आइसकेको।
ट्रेड युनियन र ट्रेड युनियन सङ्घका विभिन्न कार्य र अन्य आन्दोलनको समेत संयोजक भएर कार्य गरेका खरेलको आबद्धता विभिन्न सामाजिक तथा साहित्यिक सङ्घ संस्थाहरूमा रहेको छ।
मैले धर्म र संस्कृतिका नाममा मानिसलाई विभेद गर्ने यमराजहरू, राज्यको स्रोत आफ्नो पेवा ठान्ने यमराजहरू, देशको सीमा बेचेर नसाले मातेका यमराजहरू,
उनका प्रकाशित कृतिहरू मनको किरण, यात्रा जिन्दगीको रहेको छ भने उनका यात्रा जिन्दगीको भाग 2 लगायत विविध विधाका कृतिहरू प्रकाशोन्मुख रहेका छन्।
नारी रूप र यौवनमाथि खेलबाड गर्ने यमराजहरू, निमुखरा कमजोरलाई हेप्ने र थेच्ने यमराजहरू, सबै सबै प्रकारका हिंसक यमराजहरू, जाति रूप र रङ्गमा विभेद खोज्ने यमराजहरू, खान नपाउनेलाई कहिल्यै खान नदिने, अरूको सारा आहारा खोसेर खाने यमराजहरू, अंश अंशमा आफ्नो हित रक्षा गर्न मानिसलाई बचेरा पोले झैँ पोल्ने आतताईहरू, महिला पुरुष बीचको भेद ओकल्ने कायरहरू, हिमाल पहाड र तराईलाई चिरेर दाउरा बाल्नेहरू,
पोखरा बागलुङ यात्रा र बाङखुडे लौरो, जागिरे जीवनका दिनहरू, सिमीकोट नियात्रा लगायत उनका सृजनाहरू विभिन्न पत्र पत्रिकाहरूमा प्रकाशित भइरहेका छन्। पक्षघात जस्तो गम्भीर रोगबाट पुनर्जीवन प्राप्त गरेका खरेल अस्वस्थताका बावजुद पनि साहित्य साधनामा निरन्तर समर्पित भइरहेका छन्।
सबै सबै यमराजहरूलाई आज थुनेर आएको छु आफ्नै सङ्कल्पको बन्दीशालामा।
जीवनको यात्राभरि मनको किरण छरिरह्यो, जीवनको यात्राभरि मनको किरण छरिरह्यो। उपन्यास काव्य संस्मरणलाई माया गरिरह्यो, उपन्यास काव्य संस्मरणलाई माया गरिरह्यो। नमस्कार, एबी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग भेटवार्ता गर्ने गर्छौँ। आजको भेटवार्ताका लागि हामीसँग हुनुहुन्छ साहित्यकार महेशराज खरेल। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँ चाहिँ कविता, उपन्यास लेख्नुहुन्छ, विशेष गरेर संस्मरण पनि लेख्नुहुन्छ। यहाँको साहित्यिक यात्राबारे केही बताइदिनुहोस् न।
म अलि सानो छँदाखेरि प्राथमिक स्कुलमा लोककथाहरू, कविताहरू, बाल कविताहरू लेख्ने गर्थेँ। धेरै पहिलेको कुरा हो। त्यो चाहिँ स्कुल लेभलका थिए। पछि बसाइँ सराईको क्रममा म ताप्लेजुङमा जन्मिएको मानिस, बसाइँ सराईको क्रममा झापा आइयो।
झापा आइसकेपछि पढाइ छुट्यो। पढाइ छुटेपछि जेनतेन पढ्ने क्रममा लेखन कार्य छुट्यो। 34-35 सालतिर मैले कविताहरू लेखेँ, संस्मरणहरू लेखेँ, केही उपन्यासका भागहरू लेखेँ, केही आत्मकथा जस्तो पनि लेखेँ। ती चाहिँ अप्रकाशितै छन्। मैले यसपालि यो जनसाहित्य सङ्घले आयोजना गरेको कार्यक्रममा ती 35, 36, 38, 42, 43 सालमा लेखिएका कविताहरू त्यहाँ वाचन गरेँ। तिनको सान्दर्भिकता अहिले देखियो, त्यतिखेर ती प्रकाशन हुन सक्दैनथे। 43 सालमा मैले काठमाडौँ आइसकेपछि एउटा कविता नयाँ वर्ष भन्ने विराटनगरबाट प्रकाशित भयो। त्यसपछि म विशेष त वाणिज्य ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्कमा कार्यरत रहेँ। त्यहाँ कार्यरत रहँदाखेरि मेरो काम चाहिँ बढी गरेर ट्रेड युनियन आन्दोलनमा चल्यो। त्यसको निर्माण, विकास र सञ्चालनका विभिन्न रूपहरू, आयामहरू सञ्चालन गर्दाखेरि मेरो यो पाटो छुट्यो। यो छुटिसके ओझेलमा, बिल्कुलै ओझेलमा पऱ्यो।
साहित्य चाहिँ ओझेलमा पर्यो,
यद्यपि म अलिअलि लेखी चाहिँ रहन्थेँ, प्रकाशनको तहमा गइनँ। अनि जब म वाणिज्य ब्याङ्कबाट रिटायर भएँ, त्यो रिटायर भइसकेपछि मैले केही लेख्न थालेँ। लेख्न थालेपछि यो गोरखापत्र, उसमा लगायतका विभिन्न पत्र पत्रिका, फेसबुकहरूमा चाहिँ प्रकाशित भए। मानिसहरूका प्रतिक्रिया पाएपछि अझ लेख्ने क्रम भयो। त्यो बिचमा चाहिँ म अजोड इन्सुरेन्स लिमिटेडमा जागिर गर्दै थिएँ। त्यतिखेर चाहिँ स्टक भयो मलाई। स्टक भइसकेपछि अब यो मात्रै मेरो विकल्प रह्यो। त्यसपछि चाहिँ मैले अहिलेको अवस्थामा चाहिँ जति समय मलाई फुर्सद हुन्छ अथवा आराम गरेर बाँकी रहन्छ, सबै कुरा चाहिँ मैले साहित्य सिर्जनामा लगानी गरेको छु।
साहित्यमा लगाइरहनु भएको छ।
यसमा मेरा मूलभूत रूपमा चाहिँ नियात्रा, यात्रा निबन्ध, उपन्यास र कविता नै हुन्।
यहाँले आफ्नो साहित्यिक रचनाहरूमा चाहिँ आफ्नै व्यक्तिगत कुराहरू, व्यक्तिका यथार्थहरू लेख्नुहुन्छ। साहित्य भनेको यथार्थ लेखन हो।
साहित्य भनेको यथार्थ नै हो, तर आफ्नो यथार्थलाई व्यक्त गर्ने कि सामाजिक यथार्थलाई व्यक्त गर्ने भन्ने मात्रै फरक हो। मानिसका बिम्ब र मानिसका पात्र फरक मात्रै हुन्, तर घटना र कथानकता चाहिँ एकै हो भन्ने लाग्छ मलाई।
तपाईँको विचारमा साहित्य के हो?
साहित्य एउटा ऐना हो, समाजको ऐना हो, जसले आफूलाई छर्लङ्गै देखाउँछ र समयलाई पनि समाजलाई पनि प्रष्ट पार्छ।
तपाईँ चाहिँ कविता लेख्नुहुन्छ, उपन्यास लेख्नुहुन्छ, संस्मरण लेख्नुहुन्छ। यी विधाहरूमध्ये तपाईँलाई मुख्य अथवा बढी मनपर्ने चाहिँ कुन विधा हो?
मेरो पहिलो चाहिँ यो उपन्यास टाइप नै हो। मैले त्यो उपन्यास लेख्छु भन्ने मलाई लागेको थियो। कविता, म कवि होइन, तर अहिले कविता लेख्न ठिकै छ, कविता पनि लेख्न सकिन्छ भन्ने कुरा आयो। कविताको पुस्तक पनि प्रकाशन भयो। र निबन्ध र यात्रा निबन्ध, नियात्रा र निबन्ध पनि मेरो सोखको विषय हो। मुख्य गरेर चाहिँ कथा र उपन्यास नै हो।
उपन्यास तपाईँलाई मनपर्ने विधा, त्यसमा बढी लेख्नुहुन्छ। भनौँ न, प्रत्येक सर्जकले आफूलाई चाहिँ राजनीतिबाट अलग राखेर मैले सिर्जना गरेँ भन्ने ठान्छन्, तपाईँ पनि त्यस्तै ठान्नुहुन्छ?
मेरो यो कविता मनको किरणभित्र मेरो भूमिकामा मैले लेखेको छु। म एउटा वैचारिक मान्छे हुँ। विचार मेरो चाहिँ प्रगतिशील विचार पक्षधरता हो र त्यस बापत मेरो जीवनको ठुलो समय खर्चिएको छ। तथापि मैले त्यहाँभित्र के लेखेको छु भने, म विचारले एउटा सिद्धान्तमा आबद्ध भएको मानिस भए पनि मेरा सिर्जनाहरूले कुनै वादलाई नपकाउन् र कोही मान्छे पढ्ने मानिसले मलाई वादको पछि लागेको मान्छे भनेर नबुझोस् भन्ने कुरा चाहिँ मैले त्यहाँ उल्लेख गरेको छु।
तपाईँले यात्रा जिन्दगीको किताब लेख्नुभएको छ। त्यो यात्रा जिन्दगीको किताबमा, पुस्तकमा तपाईँले आफ्नै जीवन कहानीलाई कथ्य बनाएर लेख्नुभएको छ, केही बताइदिनुहोस् न, कसरी त्यो म यो लेखौँ लेखौँ जस्तो लाग्यो?
म यो चाहिँ अब म भन्न कति सकौँला, यो बडा गम्भीर छ मेरो विषयमा चाहिँ। यो मेरो लागि चाहिँ हाम्रो एउटा पारिवारिक संरचना चाहिँ अलिकति राम्रै लेभलको थियो। हामी सानो बच्चामा हुँदा पनि धेरै राम्रा परिवेशहरू बिचमा हुर्किएका मानिस हौँ हामी। पछि घटना यसरी घट्यो कि मानिसका कल्पनाभन्दा बाहिरको ढङ्गले घट्यो। त्यो घटना घटिसकेपछि त्यस घटनाले आर्थिक, सामाजिक, पारिवारिक रूपमै हामीलाई धेरै तल खसाल्यो, विक्षिप्त बनायो।
विक्षिप्त बनायो।
त्यो विक्षिप्तताको सम्पूर्ण भार चाहिँ मेरी आमामा पर्यो। अब त्यो कसरी व्यक्त गर्ने मैले, उहाँ 34 वर्षको उमेरदेखि बालबच्चा सानै छन्, हुने खाने परिवारको मान्छे, सम्पत्ति सबै नष्ट भयो, पहिराले लग्यो, बुवा लड्नुभयो, बुवा लडेपछि खुट्टा टेकिएनन्, उहाँ 26 वर्ष जिउनुभयो, त्यतिखेर 35 वर्षको मात्रै हुनुहुन्थ्यो। अब यो हजुरबा हजुरआमा चाहिँ आँखा देख्नुहुन्न थियो, त्यतिखेर 80 वर्ष नाग्नु भएको थियो। त्यो आमाको त्यो सत्प्रेरणा त्यसले जुन उठायो त्यो स्थापित गर्नुपर्छ भन्ने चाहिँ मलाई लागेको थियो। र आज यो हाम्रो परिवारको जुन संरचना छ, हामी जुन प्रकारको न्यानोपनमा हुर्किरहेका छौँ, बढिरहेका छौँ, हिँडिरहेका छौँ, त्यो सबै कुरामा सिङ्गल आमाको योगदान हो र त्यो योगदानलाई स्थापित गर्नुपर्छ भन्ने अर्थमा मैले यो उपन्यास
जे होस्, एउटा उदाहरण चाहिँ एउटा समाजको लागि एउटा उदाहरणीय परिवार छ र यो मैले लेख्नुपर्छ जस्तो लाग्यो यहाँलाई।
बिल्कुल त्यो समाजमा हाम्रो परिवारलाई समाजले अनुकरणीय नै ठान्छ। जहाँ जहाँ जसले बुझेको छ, जसले चिनेको थियो ती सबैले त्यो ठान्छ। र अझ आमाको हकमा त अझै पनि आमा यहीँ हुनुहुन्छ, आमाको हकमा त आमा सबैकी अनुकरणकी पात्र हुनुहुन्छ। त्यसो हुनाले त्यो कुरा चाहिँ दुईवटा तिनवटा उद्देश्य भने मैले यस उपन्यासभित्र, एउटा मान्छे ओह्रालो झर्न, उकालो चढ्न मात्रै होइन, ओह्रालो झर्न बेर लाउँदैन। ओह्रालो झरेका बेला पनि धेरै तल पुग्न सक्छ, त्यो पुग्दा पनि आँतिनु हुँदैन, त्यहाँबाट उठ्नुपर्छ, उठ्दा पनि हिँड्ने ठाउँ उकालो नै हो, आउनुपर्छ। त्यसका लागि मान्छेहरू आँतिनु हुँदैन। मान्छेहरूले चाहिँ आफूलाई दृढ सङ्कल्पित बनायो भने हामी अगाडि आउन सक्छौँ। एउटा कुरा यो भयो। दोस्रो कुरो चाहिँ मान्छे जल अप्ठ्यारो परेका बेला मान्छेले हेप्छ, हिजोका अवस्थाहरूलाई बिर्सिन्छ, हिजोका गुणहरूलाई बिर्सिन्छ र आज तिरस्कार गर्न थाल्छ। त्यस्ता बेलामा पनि मानिसले पचाउनुपर्छ, सहेर अगाडि जानुपर्छ र सङ्कल्प लिनुपर्छ भन्ने कुरा हो। र उनीहरूले अर्को मानिसले जतिसुकै अपहेलना गरे पनि तल फालिदिएको छु भने पनि मानिस जिउँछ। पहरोबाट भत्किएको रुखको जरो अड्किएर पनि बाँच्न सक्छ मान्छेको जिन्दगी भन्ने कुरा हो र त्यसका लागि त्यस वर्गमा जीवन जिउने मानिसहरूका लागि प्रेरणा मिलोस् भन्ने कुरा हो। अर्को चाहिँ एउटा कुरा मलाई लागेको के हो यो उपन्यासको मुख्य कारणभित्र भने मान्छेले मान्छेलाई नै गर्ने व्यवहार यति क्रूर किन हुन्छ? त्यति क्रूर गरिने व्यवहारबाट मान्छे उन्मुक्ति खोज्नलाई कति प्रयत्न गर्छ त त्यसभित्रबाट मान्छे कहाँ पुग्छ भनेर खोजियोस्, हिजोका मान्छेहरूले पनि त्यो पढुन्, यिनीहरू पनि यहाँ छन् भन्ने बुझुन् भन्ने पनि कुरा हो र यसले सामाजिक रूपमा मान्छेलाई रूपान्तरण गर्न बल मिलोस् भन्ने कुरा नै यसभित्र कुरा हो।
यहाँले यात्रा जिन्दगीको भाग 1 र भाग 2 निकालिसक्नु भएको छ, अब भाग 3 को पनि तयारी गर्दै हुनुहुन्छ।
होइन, भाग 2 1 र 2 मात्रै हो, 2 चाहिँ मेरो पब्लिकेसनको मुखमा छ, भाग 1 र 2 हो। यो एउटै उपन्यास बनाउन खोजेको, तर मेरो स्वास्थ्यको कारण पनि र यसको भोल्युमको कारण पनि यो एउटै निक्लिन सकेन। त्यसले गर्दा 2 अब प्रकाशोन्मुख छ, 1 यो निक्लिसकेको छ। यति नै मात्रै हो यात्रा जिन्दगीको विषयमा चाहिँ। अरू उपन्यासका प्लटहरू चाहिँ मैले तयार गरेको छु र लेख्न थालेको छु।
मनको किरण कविता सङ्ग्रहमा चाहिँ यहाँको विषय विविधता पाइन्छ, त्यसको रचना गर्भको बारेमा के भनिदिनुहोस् न।
मैले यो दुई तिनवटा फ्याक्टर छ यसमा। मैले जीवन गुजार्दाखेरि समाजबाट पाएका न्याना चिसा कुराहरू, जागिर गर्दाखेरि पाएका विभिन्न पनहरू, सामाजिक रूपमा राजनीति गर्दाखेरि राजनीतिमा मान्छेहरूले त्यसभित्रबाट लिने र दिने कुराहरू जे छन्, जसलाई हामी एक थोक भन्छौँ, एक थोक गर्छौँ, यसो गर्छौँ भनेर आदर्श भन्छौँ, तर गर्ने बेलामा हामी अर्थोक आफ्नै आफ्नै मात्रै कुरा गर्छौँ। यस्ता विविध घटनाहरूको श्रृङ्खलाभित्र यो मनको किरण नामक कविता जन्मिएको हो। यस कविताले सामान्यतया मानव सभ्यता, मानव समाज, मानवभित्र उत्पन्न भइरहेका विकृति विसङ्गति, समाजका विसङ्गति विकृतिहरूलाई चाहिँ हटाएर सामाजिक रूपान्तरणको जरुरत छ भन्ने ध्येयसाथ लेखिएको उपन्यास के अरे कविता हो यो। यसभित्रका विभिन्न शीर्षकका विभिन्न पनहरू चाहिँ बेग्ला बेग्लै पाइन्छ।
यहाँले आफ्नो जीवनको लामो समय ट्रेड युनियन आन्दोलनमा बिताउनुभयो। पेसागत आन्दोलन र साहित्यिक भनौँ न लेखन कतिको फरक कुरा हुन्?
यी दुईटै एउटै कुरा हुन्, एउटै हाँगा हाँगाबाट जाने कुरा हुन्। तर मेरो चाहिँ कुरा कस्तो रह्यो भने मैले चाहिँ फेरि एकातिर हात हालेपछि अर्कातिर नहाल्ने भएर मेरो साहित्य छुट्यो, नत्र भने ट्रेड युनियन आन्दोलन पनि समाज रूपान्तरणकै पक्षको कुरा हो।
त्यसले एकातिर अहिले हेर्दाखेरि पेसागत आन्दोलनभित्र वर्गीय स्वार्थ मात्रै भनेर भन्छन् कतिपय मान्छेले, तर मलाई त्यस्तो लाग्दैन। ट्रेड युनियन आन्दोलन या पेसागत आन्दोलन भनेको समग्रतालाई छुने विषय हो। म एकजना कर्मचारी छु भने मेरा पछाडि श्रीमती होलान्, छोरा होला, छोरी होला, नाति नातिना होलान्, आमा बुवा होलान्, हजुरबा हजुरआमा होलान्, मेरा गुरुआमा गुरुबा होलान्, पुरोहितहरू होलान्, यी सबै कुरालाई यसले छोएको हुन्छ। त्यसले गर्दाखेरि अगाडि जाने विषयमा अर्को कुरा के पनि हो भने ट्रेड युनियन आन्दोलन भनेको वर्गीय हितको लागि वा आफ्नै वर्गको लागि या आर्थिक लाभका लागि मात्रै लाग्ने होइन। कतिपय चरणहरूमा यो चाहिँ सामाजिक रूपान्तरणको माध्यम पनि बनेको छ। अझ यहाँहरू हामी सबैले हेर्ने कुरा नेपालकै सन्दर्भमा हेर्ने हो भने त हिजो राजनीतिक पार्टीहरू कहाँ थिए, कसो थिए, नेपालको राष्ट्रिय शिक्षक सङ्गठनलाई नाम लियौँ भने देशभरि तपाईँ हामीलाई पढाउने तिनीहरू नै थिए। यी अरू चाहिँ जेबी टुरे भर्खर बिते, जेबी टुरेका गीत सुनेर मान्छेहरू चाहिँ कैयौँ आन्दोलनमा लागेका छन्। रामेश राइनहरूका गीत, मन्जुलहरूका गीत सुनेर मान्छे राजनीतिमा लागेका छन्, समाज रूपान्तरणमा लागेका छन्। त्यसो भए हुनाले ट्रेड युनियन तिनीहरूभित्रकै एउटा उपज हो। त्यसले एउटा श्रम गर्छ र श्रमिकहरूको हक हित रक्षा गर्दाखेरि पनि समाजसित पनि त्यो मुखरित भएर आउँछ र समाजलाई पनि सम्बोधन गर्छ भन्ने मलाई लाग्छ।
साहित्य र राजनीतिको अन्तर सम्बन्ध चाहिँ कस्तो रहेको हुन्छ?
साहित्यभित्रको अन्तरसम्म, साहित्य र राजनीतिभित्र चाहिँ एकदमै समकक्षी रूपमा यो जान्छ भन्ने त लाग्दैन, तर हामीले विगतलाई फर्केर हेऱ्यौँ भने राजा महेन्द्र राजनीतिज्ञ थिए, उनी साहित्यकार पनि थिए। विश्वेश्वर प्रसाद कोइराला उनी राजनीतिज्ञ थिए, तर उनी साहित्यकार पनि यस्तो तटस्थ साहित्यकार कि उनी राजनीतिज्ञ थिए कि थिएनन् भन्ने कुरा बुझिँदैन त्यहाँ साहित्य पढ्दा। त्यसले गर्दाखेरि कैयौँ मान्छेहरू जस्तो सञ्जय थापाका पढ्नु पर्यो भने उहाँका राजनीतिसित समकक्षी भएर गएकाहरू छन्। यस्ता कैयौँ साहित्यकार र राजनीतिज्ञ सँगसँगै जानुभएको छ, कैयौँले पृथक अवधारणा राख्नु भएको छ, तर यी दुवै नै साहित्य पनि राजनीति पनि दुवै नै समाज रूपान्तरणका पक्ष नै हुन्। एउटाले मौन रूपमा आफूलाई एक्सप्रेस गर्छ अथवा मुखले नबोलेर कलमले लेखेर एक्सप्रेस गर्छ, अर्कोले मुखले र व्यवहारले बोलेर एक्सप्रेस गर्छ र समाजलाई रूपान्तरण गर्छ भन्ने मलाई लाग्छ।
साहित्यले राजनीतिलाई डराउँछ कि राजनीतिले साहित्यलाई डराउँछ?
अब यसमा यही हो भन्ने कुरा ठ्याक्कै भन्नुभन्दा पनि मलाई अलिकति लाग्ने कुरा के हुन्छ भने साहित्य पहिले जन्मियो कि राजनीति पहिले जन्मियो भन्ने ठाउँमा पुग्नुपर्छ भन्ने मलाई लाग्छ। त त्यसो हुँदाखेरि चाहिँ समाज विकासको क्रममा जब मान्छेको रूप धारण गरौँ, मान्छेले शासकीय धारण गरौँ, शासन गर्ने प्रवृत्ति धारण गरौँ, आदिम साम्यवादबाट मान्छे जब अगाडि कबिलातिर लाग्यो, त्यो कबिलातिर लाग्दाखेरि साहित्य चाहिँ मौखिक साहित्य थियो, मुखले भनिने कुरा, तर शासन व्यवस्था चाहिँ के थियो भने एउटा कबिलाको नायकले अरू सदस्यहरूलाई होइन, आज हामीले जनावरहरूलाई हेऱ्यौँ भने पनि म कहिलेकाहीँ त्यो जेब्राहरूको या बाघहरूको या चाहिँ अरूको हेऱ्यो भने पनि त्यहाँ नायक हुन्छ, त्यसले प्रतिनिधित्व गरिरहेको हुन्छ। त्यस्ता खालका कबिलाहरूबाट आउँदाखेरि राजनीति पहिले बन्यो। राजनीति गर्ने क्रममा मानिसले भोगेका दुःख सुखका क्रमहरू, शासन व्यवस्थाले हेपेका थिचेका मिचेका क्रममा मान्छेहरूले आफूलाई उन्मुक्तिका लागि अगाडि भन्दै जाँदा, गाउँदै जाँदा, सुनाउँदै जाँदाखेरि साहित्य मुखरित भएर साहित्यले पनि ठाउँ लियो। त्यतिखेर राजनीतिलाई विरोध गर्ने क्रममा साहित्यले प्रमुख भूमिका खेल्यो र राजनीतिक रूपान्तरण गर्यो। अनि समाजमा भएका विकृति विसङ्गतिहरूलाई सच्याएर नयाँ आयामका आधारमा लैजानुपर्छ भन्ने सवालमा चाहिँ राजनीतिले भूमिका खेल्यो।
दुइटै चिज भएर नै समाज रूपान्तरण हुन्छ, समाजमा विकास हुन्छ, समाजमा चाहिँ सही दिशातर्फ लाग्छ भन्ने ठान्नुहुन्छ।
आजको युगलाई हेर्ने हो भने साहित्य बाटो हो, त्यो बाटोमा हिँड्ने यात्री चाहिँ राजनीतिज्ञ हो। त्यसरी पनि परिभाषित गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
यहाँले जे गर्नुहुन्छ त्यसमा चाहिँ एकदमै तन मन दिएर गर्नुहुन्छ। पहिला चाहिँ भनौँ न एउटा पेसागत रूपमा जब चाहिँ यहाँ जागिरी हुनुहुन्थ्यो त्यतिखेर चाहिँ त्यही अनुसारको काम गर्नुभयो भने अहिले जागिर सकेपछि साहित्यमा निरन्तर लागिरहनु भएको छ। यहाँको भनौँ न जुन क्षेत्रमा हुनुहुन्छ त्यो क्षेत्र चाहिँ प्रखर रूपमा आएको हुन्छ। अहिले साहित्यमा चाहिँ कस्तो कस्तो किसिमका साहित्यहरू आइरहेछ यहाँले पढेको साहित्यमा?
अब म त्यति धेरै विस्तृत रूपमा त पढेको छैन, तर अहिले आएर बढी गरेर चाहिँ लेखन साहित्य आख्यानको उसमा चाहिँ आत्मकथनात्मक कुराहरू अनि पुराना इतिहासका कल्चरका तिनलाई पुनर्स्थापित गर्ने कुरा, आख्यानका कुराहरू, अनि कवितामा चाहिँ अब तरलतावाद पनि अझ अझ विकास भएर अलि अगाडि आइसकेको छ र अहिले व्यक्तिगत रूपमा साह्रै छोटो रूपमा आफूलाई अभिव्यक्त गर्ने क्रम बढिरहेछ। विशेष गरेर अहिले पछिल्लो चरण त अब साना छोटा कविता जस्तो यो मुक्तक हाइकु पनि पुराना भइसक्यो।
मुक्तक, हाइकु।
अहिले त बाछिटा र कोपिलाहरूले चाहिँ धरतीमा ठाउँ ओगट्दै गरेको, अहिले मान्छे अति बेफुर्सद भएको हुनाले समय दिन मान्छेलाई चाहिँ समस्या भएको हुनाले उनीहरू चाहिँ थोरै कुराबाट चट्ट कुरा चाहिँ बुझुन् सिद्धियो, त्यस पछाडि अर्कोलाई पनि टाइम दिन सकुन् भन्ने उद्देश्य साथ आइरहेको होला। र कथाको क्षेत्र, व्याख्यानको क्षेत्रमा पनि लघुकथा भनेर एक प्याराग्राफको कथाहरूले चाहिँ ठाउँ ओगटिरहेको छ। त यस्ता यस्ता प्रकारका प्रवृत्तिहरू चाहिँ अहिले नयाँ रूपमा चाहिँ विकास भइरहेको लाग्छ मलाई।
तपाईँले साहित्य लेख्दाखेरि साहित्यको अन्तर्वस्तुको रूपमा केलाई लिनुहुन्छ?
होइन, आफ्नो जीवनबोध हो साहित्यको अन्तर्वस्तु भनेको, आफ्नो जीवनबोध हो। मैले जे देखेँ जे ठाने त्यही कुरा मैले अभिव्यक्त गर्ने हो र सबैले नै त्यसै गर्छन्। र त्यसो हुँदाखेरि अब हाम्रो समाजमा देखिने भनेका सामाजिक, राजनैतिक, आर्थिक, सांस्कृतिक र भौगोलिक अनि वर्गीय कुराहरू नै मुख्य आधारशिलाका रूपमा रहन्छन्। र अन्तर्राष्ट्रिय जगतमा त अहिले आएर डायस्पोरा र अहिले आएर उत्तराधुनिकतावाद भनेर भन्छ, त्यसले चाहिँ मान्छेलाई निकै विस्तृत हुन त कतिपय मान्छेले सैद्धान्तिक विचलन हो पनि भन्लान्, तर मेरो विचारमा अहिले आएर बुझ्दाखेरि मलाई के लाग्छ भने यो डायस्पोरा र यो उत्तर आधुनिक साहित्यको सन्दर्भलाई हेर्दाखेरि चाहिँ मान्छेले अहिले विश्वमा विज्ञान अथवा नयाँ प्रविधि सिकेको जस्तो हुन्छ हामीलाई।
बाद
अहिले उत्तर आधुनिकतावादका सन्दर्भहरू बुझ्दाखेरि हामीले सीमा लगाएका साहित्यका सीमाहरूबाट उन्मुक्त भएर बाहिर निक्लिने ठाउँ बन्छ र त्यसले चाहिँ मान्छेलाई बढी मुखरित गरेको छ भन्ने लाग्छ।
यहाँले 30को दशकमा लेख्न सुरु गर्नुभयो, त्यतिखेर चाहिँ यहाँका पुस्तकहरू प्रकाशन भएन, बिचमा यहाँ चाहिँ अलिकति भन्नुभयो र पछि फेरि अहिले लेख्न थाल्नुभएको छ। अनि तपाईँलाई त्यो सुरुमा लेख्दाखेरिको अवस्थाको अहिले सम्झिँदाखेरि अहिले र त्यो बेलाको कस्तो भिन्नता पाउनुहुन्छ?
यो बडा राम्रो प्रश्न तपाईँको। मैले अस्ति दोहोऱ्याएर हेरेँ, मेरो पब्लिस के भएको छैन, रफमा छन्। मैले यसरी हेर्दाखेरि म त्यतिखेर पढालेखा मान्छे पनि थिइनँ, सामान्य एसएलसी पास गरेको मान्छे थिएँ। मैले लेखेका कुरा अस्ति दोहोऱ्याएर हेर्दाखेरि मलाई लाग्यो ममा लेखन शैली र सिप रहेछ। अहिले आएर हेर्दाखेरि अहिलेको लेखनको स्तर र त्यतिखेरको लेखनको स्तरमा कुनै फरक पाउँदिनँ म। अहिले म म्याच्योर्ड भएँ, त्यसो गर्दाखेरि अहिले म प्र्याक्टिस पनि गरिरहेको छु, त्यतिखेर प्र्याक्टिस पनि थिएन मेरो। यसै लेख्दाखेरि पनि त्यो लेखनले एउटा विषयलाई छुने, एउटा विषयलाई बोक्ने चेतना, त्यसले समाजलाई के भन्न सक्छ, समाजमा कस्तो जीवन जिइरहेका छन् मान्छेहरू, त्यहाँ के भन्नुपर्छ भन्ने कुरो चाहिँ पर्याप्त भनेको रहेछ।
त्यो चेतना होइन?
र मैले यहाँ एक दुईवटा त्यतिखेरका कविता पनि लिएर आएको छु, अब कति कविता भन्न पाइने थाहा छैन। त्यसले गर्दा अहिले हजुरले सोध्नु भएको प्रश्नको उत्तर चाहिँ मेरो के रहने भयो भने मैले सजग भएर लेखेको भन्दा अवचेतन अवस्थामा बचपनमै लेखेको कुरा पनि समाजका लागि केही आवश्यक वस्तुहरूलाई सम्बोधन गर्न सक्थ्यो भन्ने लाग्छ।
तपाईँको ताप्लेजुङ हुँदै काठमाडौँसम्मको यात्रा अहिले सम्झिँदा कस्तो लाग्छ?
होइन, यो एउटा नाटक मेरो श्रीमतीले भन्छन्, यस्तो पनि हामीले त उपन्यासहरूमा फिल्महरूमा हेरेको हो, तर व्यक्तिको जीवनमै यस्तो हुन्छ भन्ने कुरा चाहिँ यहीँ आएर सुनियो भन्छन्, त्यस्तै लाग्छ मलाई।
भन्नाले केही सम्झना योग्य क्षण हुन्छ नि त्यो बेलाको, त कसरी आउनुभयो काठमाडौँ, के एउटा कुनै कारणले आउनुभयो कि कुनै एउटा कामको सिलसिलामा आउनुभयो कि कसरी आउनुभयो, कसरी यहाँको जीवन सुरु गर्नुभयो?
मैले यो उपन्यास र कविताको भूमिकाको प्रारम्भमा पनि लेखेको छु कि भरोसा मानिसको जीवन जिउने उत्तम सहारा हो। जतिखेर भरोसा भत्किन्छ त्यतिखेर उसले चाहिँ आफूलाई निकास दिनुपर्छ। म लामो समयसम्म खेती किसानी गरेर बसेको मान्छे, मेरा सम्पूर्ण निकासहरू बन्द भए। त्यस पछाडि मैले त्यहाँ छोडेर हिँड्नु पर्यो। त्यो छोडेको सन्दर्भलाई आधार लिएर मेरो जीवनको प्रारम्भको बीज त्यही हो। मैले घर छोडेर जुन बेला हिँडेँ त्यो हिँडेपछि नै त्यही हो मेरो आधार बिन्दु। र म त्यहाँबाट केही 5, 7, 8 वर्ष खेती गर्दाखेरि म खेती गर्न नसक्ने अवस्था बनिसकेपछि अब मैले हिँड्नुपर्छ भन्दा पनि अवसर नपाएपछि अनि मैले हिँड्नु पर्यो। हिँड्दाखेरि त्यो किन हिँडेँ म भन्ने कुरालाई बोध गरेर म हिँडेर मैले त्यही कुरो त्यसमा लेखेको छु।
यहाँले भनौँ न काठमाडौँ आएर ठुला ठुला पदहरूमा बसेर राष्ट्रिय वाणिज्य ब्याङ्कमा निकै वर्ष काम गर्नुभयो, ट्रेड युनियन आन्दोलनमा सक्रिय हुनुभयो। त्यसपछि यहाँको जीवनमा एउटा भनौँ न गम्भीर रोग लाग्यो, पक्षघात जस्तो गम्भीर रोगबाट यहाँ ग्रसित हुनुभयो र पुनर्जीवन पनि प्राप्त गर्नुभयो। त्यो पुनर्जीवन प्राप्त गरेपछिको जीवन कस्तो लागिरहेछ?
मलाई यो हजुरले अहिले सोधेको प्रश्नले फेरि जीवन जिएको, नयाँ जन्मिएको जस्तो लाग्छ। म जतिखेर पक्षघात भयो, त्यो पक्षघात भएको करिब 8 दिन जति म अन्नपूर्ण न्युरो हस्पिटलमा बिताएँ र 9 गते, चैत 9 गते चाहिँ मैले जबरजस्ती डिस्चार्ज लिएको। 11 गतेबाट लकडाउन हुँदै थियो, चरौमुसो हिँड्न दिएको थिएन, त्यतिखेर नदिने तयारी गर्दै थियो। त्यस्तो अवस्थामा म हस्पिटल बसिरहनु उपयुक्त हुँदैन भन्ने लाग्यो मलाई। म घर फर्केर अब के हुन्छु होला भन्ने ठुलो चिन्ता थियो। आफैले आफ्नो मुख धुन नसक्ने, आफ्नो खाना खान नसक्ने, आफूले नुहाउन नसक्ने अवस्थाबाट गुज्रिएको म। त्यस पछाडि मेरा प्रयत्नहरू, विशेष गरेर छोराछोरीका प्रयत्न, श्रीमतीका प्रयत्नले मेरो चाहिँ थेरापी कन्टिन्यू रह्यो। औषधि त डक्टरले दिएकै थियो। त्यो थेरापीले चाहिँ र मेरो आत्मबल पनि जोडियो होला, त्रिकोणात्मक बनेको हुनसक्छ। त्यसले म यतिको होला भन्ने लागेको थिएन। त्यसका पछाडि मैले एउटा कुरा के गरेँ भने स्टक भएको 55औँ दिनमा म अफिस गएँ। मलाई त्यो परीक्षण के गर्नु थियो भने म अफिस जान सक्छु कि सक्दिनँ भनेर हेर्नु थियो। अफिस जाँदा म अफिसमा 8 तला चाहिँ सिँढी उक्लेर चढेँ हिँडेर, किनभने त्यतिखेर त्यो लिफ्ट बन्द थियो उसको कारणले। अनि त्यो पनि मेरो परीक्षण रह्यो। यसरी परीक्षण गर्दाखेरि म अघि एकजना साथीलाई पनि भने मैले 80-85% चाहिँ म ठिक भएको छु अहिले। त्यसले गर्दा झन्डै झन्डै हिजोको मेरो शिरको लेभलको जीवन थियो भने अहिले मेरो काँधको लेभलमा चाहिँ मेरो चलिरहेछ। यो मेरो दोस्रो जीवन हो। यो दोस्रो जीवन भएकै हुनाले मेरो दोस्रो जीवनमा चाहिँ अब साहित्य सिर्जनामा लाग्ने भनेर त्यतापट्टि उन्मुख भएको।
तपाईँ चाहिँ अहिले साधनारत हुनुहुन्छ, विशेष गरी साहित्यमा चाहिँ यहाँ आफूलाई समर्पित गरिरहनु भएको छ। के छ यहाँको भावी योजना?
यही हो मेरो अबको लाइफ भनेको मेरो केवल लेख्ने, कति लेख्न सकिन्छ। अब मलाई डाक्टर गोविन्दराज भट्टराई मेरा गुरु हुनुहुन्छ र यसको यो लेखनको प्रेरणाको स्रोत उहाँ नै हो। उहाँले चाहिँ के भन्नुभएको थियो भने महेश तिमीलाई खाना पुग्छ भने त्यो जागिर नखाऊ, तिमी लेख। उहाँले त्यो भूमिका पनि भन्नुभएको छ, तिमी नखाऊ जागिर, अब तिमी यतातिर लाग्यो, ढिलो भयो, तैपनि अझै पनि तिम्रो केही चान्स चाहिँ हुनसक्छ, यता लाग भन्नुभयो। मलाई त्यसले पनि अलिकति भित्र छोएको हो र म आफैलाई पनि यो लेख्न पाउँदाखेरि हिजोका आवश्यकता र हिजोको कर्म एउटा थियो, तर आज आएर लेख्दाखेरि लेखेर पब्लिस गर्न पाउँदा, यहाँहरू जस्तै मिडियामा सम्पर्क गर्न आउँदा मलाई भित्र कता कता खुसी लाग्छ र गर्वबोध हुन्छ। र म अबको जीवन भनेको मेरो अरू कुरा कुनै व्यवसाय केही छैन, यही लेखनमै हो मेरो बिताउनु।
आजसम्म बाँचेर आएको जीवनलाई फर्केर हेर्दा कस्तो अनुभूत गर्नुहुन्छ?
अब तपाईँहरू यो ढाँड भन्ने थाहा छ कि छैन? ढाँड भन्ने हुन्छ पहाडमा, ढुङ्गै ढुङ्गाको चाहिँ बनेको चिज, जहाँ एउटा ढुङ्गाबाट अर्को ढुङ्गामा जानुपर्ने हुन्छ। मेरो जीवनको यात्रा भनेको ढुङ्गै ढुङ्गामा भयो। अहिले पछिल्लो चरण चाहिँ ढुङ्गाबाट बालुवातिर र बालुवाबाट सम्मतिर अथवा मटोलीतिर गएको हो। यो बिचमा चाहिँ सबै कुरालाई मैले एकै ठाउँमा ल्याएर भन्दाखेरि चाहिँ मेरो जीवनको आरम्भदेखि अहिलेसम्मलाई हेर्दाखेरि म सफल सन्तुष्ट मानिस हुँ भन्नेमा छु।
सुख के रहेछ,
सुख आत्मिक अनुभूति हो, दुःख पनि आत्मिक अनुभूति नै हो।
दुःख के रहेछ? यहाँलाई मैले सोध्न छुटाएको र यहाँलाई भन्न मन लागेको केही कुरा छ भने बताइदिनुहोस्।
यस्तो त अब कति के होला र, त्यही पनि एउटा कुरा चाहिँ के हो भने यहाँहरूले यो टेलिभिजन, एभी न्युज टेलिभिजनले साहित्य, कला साहित्यको क्षेत्रमा यो प्रकारको कलाकार साहित्यकारहरूलाई बोलाएर मिडिया मार्फत सम्प्रेषण गर्ने जुन यो कार्य गर्नुभएको छ, यो सामान्यतया सबै मानिसका लागि अनुकरणीय र यो हेर्ने पर्गेल्ने र यस बापत चाहिँ आफूलाई ज्ञानका रूपमा चाहिँ ग्रहण गर्ने माध्यमको रूपमा यहाँहरूको यो टेलिभिजनले काम गरिरहेको छ। त यसबिचमा मलाई एउटा कुरा के चाहिँ भन्न मन लाग्छ भने एक दिन डाक्टर गोविन्दराज भट्टराई सरले यही किताबको विमोचनको सवालमा भन्नुभयो, जसुकैले जतिसुकै पढोस् र जतिसुकै धन आर्जन गरोस्, अक्षरको खेती नगर्ने मान्छेको जीवन अस्थायी हुन्छ, जीवनको स्थायित्व भन्ने कुरा चाहिँ अक्षरले बचाउने हो, अक्षरतिर लाग्नुपर्छ भन्ने कुरा चाहिँ उहाँले बताउनु भएको थियो। मलाई यो ठ्याक्कै हृदयमा छोएको छ। र अक्षरभन्दा परतिरका चिजहरू चाहिँ सबैलाई विभाजन हुँदो रहेछ। यो अक्षरको खेती गरेर जति कमाइन्छ, जति यसको चाहिँ उत्पादन लिन्छ, त्यो सबै आफ्नै हुँदो रहेछ। र पछि म बितेपछि अथवा मेरो नाति पनातिले पनि यो किताब देख्यो भने उसले मेरो भन्दैन, यो मेरा हजुरबाको भन्छ। मैले जतिसुकै सम्पत्ति थुपारेर राखे पनि अथवा जेसुकै गरे पनि, गाडी घोडा तयार गरे पनि म मरेको भोलिपल्ट त त्यो अर्काले मेरो भन्छ। र मेरो र तेरो बिचको भिन्नता भन्ने कुराको हकमा भने आज हामी रामायण पढ्छौँ, आज हामी उपनिषद पढ्छौँ, यी कसले लेखेका थिए, को हुन् ती मान्छे भन्दाखेरि दसौँ बिसौँ पुस्ताका पछाडिका मान्छे तिनैको नाम लिन्छौँ हामी। त्यसो भएको हुनाले साहित्य सिर्जनामा लाग्ने क्रममा यो एभिन्युज टेलिभिजनले त्यसलाई प्रोत्साहित गरेर यो लेभलको जुन अवसर सबैलाई उपलब्ध गराइरहेको छ, यताप्रति चाहिँ म सराहना र आभार व्यक्त गर्न चाहन्छु।
यहाँको यो अमूल्य समय र विचारका लागि हार्दिक धन्यवाद। कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।